यहाँलाई हलमार्क टिभी र हलमार्क राष्ट्रिय दैनिकमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्राध्यापक हरिशरण देव महाराजज्यू। र सबभन्दा पहिला मैले यहाँलाई पहिलो प्रश्न चाहिँ के गरेँ भने आज अब कृष्ण जन्माष्टमी हिजो पनि थियो होला, आज पनि मानिन्छ होला होइन, यसको थोरै चाहिँ के अरे पृष्ठभूमि भनौँ न, र यो कृष्ण जन्माष्टमीको थोरै अब कति अब धेरै थाहा भइसकेको हुन्छ, तर पनि यसको अब जनरली अब चाहिँ नि थाहा चाहिँ छ, तर चाहिँ कस्तो भन्दाखेरि हजुरको वास्तवमा हो के र किन मनाइन्छ यहाँबाट चाहिँ जान्नु।
कृष्ण जन्माष्टमीका विषयमा चाहिँ हिजो पनि मनाइयो, आज पनि मनाइँदैछ।
हजुर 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 आहा आहा हजुर हजुर हजुर
त्यसलाई चाहिँ एउटा किसिमको प्रष्टीकरण दिनुपर्ने आवश्यकता यहाँ देखियो। धन्यवाद। म त्यसका सम्बन्धमा भन्छु, हामीहरू शास्त्र प्रमाणवादी, शास्त्रलाई मान्ने व्यक्तिहरू, हिन्दू संस्कार भएका व्यक्तिहरू, सनातन धर्मका अनुयायीहरूले दुई प्रकारका मार्ग छन्।
हजुर हजुर आहा हजुर हजुर आहा आहा हजुर दुई प्रकारका मार्ग भन्नुभयो होइन।
एउटा स्मार्त मार्ग,
हजुर आहा
एउटा वैष्णव मार्ग। वैष्णव मार्गको सिद्धान्तका अनुसार हिजो जन्माष्टमी तिथि हिजो पनि छिर्यो, आज बिहान सूर्य उदय हुँदासम्म पनि माने 6:40 चाहिँ अष्टमी थियो र अष्टमी र रोहिणी नक्षत्र साथै भएको हुनाले आज विशिष्ट दिन मानिने हुन्छ।
हजुर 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 ए हजुर हजुर आहा
के भनेदेखि भने पितृकर्मलाई छोडेर सूर्योदयका समयमा जुन तिथि हुन्छ त्यो तिथि दिनभरि चाहिँ मानिन्छ।
हजुर हजुर
त्यस भएको हुनाले आज सूर्य उदय हुनुदेखि अगाडिसम्म चाहिँ 6:45 बजेसम्म चाहिँ आज अष्टमी छ भनेदेखि भने यो तिथि आज भरेसम्म चाहिँ यो तिथि यो मानिने, भरे 12 बजेसम्म यो तिथि मानिने।
आजको हजुर हजुर
अर्को कुरा यसैका साथसाथमा शास्त्रले के भनेको छ भने भगवान् श्रीकृष्णको जन्म हुँदा रोहिणी नक्षत्र परेको, बुधबार परेको, अनि रातको 12 बजे अष्टमी तिथि पनि भएको।
हजुर हजुर।
आज अष्टमी तिथि र रोहिणी नक्षत्रको संयोग भएको हुनाले आज विशिष्ट रूपमा चाहिँ मानिने यो वैष्णव परम्परामा शास्त्रको भएको हुनाले आज हामीले चाहिँ मनाउँदैछौँ भने हिजो चाहिँ स्मार्त सिद्धान्त हुनुभएका व्यक्तिहरूले हिजो चाहिँ मनाउनु भयो त्यो भगवान् श्रीकृष्णको जन्माष्टमी।
गुरुलाई मैले एउटा अब अर्को प्रश्न पनि मैले के गरेँ भने हजुरको यो सनातन अब भन्ने बित्तिकै त हजुरको चाहिँ हिन्दू धर्मसँग पनि जोडिएको कुरा हुन्छ होइन, र फेरि सनातन भन्ने बित्तिकै हजुरको चाहिँ यो अब यो पूर्वीय दर्शनको मान्यता अनुसार प्रकृति पूजकलाई पनि सनातनमा जोडिन्छ होइन। र फेरि अहिले यो हुन त मैले नेगेटिभ प्रश्न चाहिँ गरेको चाहिँ होइन होइन, प्रश्न भन्दा हजुरको विभिन्न सम्प्रदायहरू हुनुहुन्छ नि अहिले होइन, जस्तै हजुरको अब यो पनि एउटा माथि पनि एउटा पनि के अरे यो इस्कोन आएको छ, राधे राधे आएको छ, ओम शान्ति आएको छ होइन, हजुरको चाहिँ के अरे अब साई बाबा छ, अब विभिन्न छ नि। यो सम्प्रदायले हिन्दू धर्मलाई रक्षा गर्छ अथवा यसमा चाहिँ के द्वन्द्व ल्याउँछ अथवा के हुन्छ जस्तो लाग्छ?
असाध्यै राम्रो
मैले चाहिँ बाहिरबाट मात्रै सरस्वती हेरे मात्रै हो होइन, यसो भित्र गएर अब के छ भन्ने कुरो त मैले बुझ्दिनँ। अब मैले गुरुबाट मैले यो चाहिँ
अति महत्त्वपूर्ण कुरा सोध्नुभयो यहाँले।
हजुर
यो त बहुत लामो, यसका लागि त लामो समय पनि चाहिन्छ होला भन्ने जस्तो मैले मान्छु। हामीले प्रकृति पूजा भन्दा पनि हामीले चाहिँ दुई किसिमको कुरा भन्दछौँ। हाम्रो एउटा चेतन ईश्वर छ,
हजुर हजुर चेतन ईश्वर हजुर हजुर
एउटा चेतन पदार्थ छ जसलाई हामीले ईश्वर भन्छौँ, ब्रह्म भन्छौँ, भगवान भन्छौँ। एउटा उसको माया शक्ति छ जसलाई हामीले प्रकृति भन्छौँ, उसकी शक्ति हो होइन, ऊ शक्ति ऊ पहिले चाहिँ निराकार भएको त्यो परब्रह्म परमात्मा आकाशमै सर्वत्र व्यापक नभएको ठाउँ कहीँ पनि छँदै छैन।
हजुर हजुर हजुर
उसलाई ऊ चाहे अमृतमा पनि छ, विषमा पनि छ, अमृतमा छ विषमा छ भनेर उसलाई चाहिँ निराकार परमात्मा भन्न पाइँदैन।
हजुर हजुर
तर निराकार ब्रह्मबाट केही पनि नहुने भएको हुनाले होइन, उस ईश्वरलाई पनि चमत्कारका निमित्त, सृष्टिका निमित्त कल्पना गर्न पर्यो र चाहिँ प्रकृतिको साथमा चाहिँ आयो र यो संसारको चाहिँ उत्पत्ति भयो। त्यो संसारको उत्पत्ति प्रकृति पुरुष, एउटा स्त्री भनौँ न, अर्को चाहिँ पुरुषका रूपमा चेतन र अचेतनका रूपमा चाहिँ मूल प्रकृति चाहिँ आएको हुनाले त्यहाँलाई सृष्टि भएको। त्यो मौका मौका अवसर देखेर त्यही निराकार ब्रह्म परमात्मा अरू मनुष्यहरूको सम्पूर्ण प्रकृतिको व्यवस्था मिलाउनका निमित्त साकारमा प्रकट हुने क्रममा राम, कृष्ण आदि भगवानको चाहिँ यहाँ अवतार भएको हो।
आहा
साक्षात् ऊ भगवान परब्रह्म परमात्मा हुन्। उनी चाहिँ साकारको रूपमा चाहिँ हामीहरू जस्ता व्यक्तिलाई कृपा गर्नका निमित्त जुन जुन मौकामा आउनुभयो उनीहरूको अलग अलग नामले आउनुभएको छ र त्यही क्रममा भगवान श्रीकृष्ण पनि प्रकट हुनुभएको दिन यही हो।
अब हजुरको कस्तो भन्दाखेरि अहिले भगवान् श्रीकृष्णलाई पनि धेरै ठाउँमा धेरै तरिकाले विभक्त गरिएको छ नि त होइन। किन भन्दा कोही अब राधे राधे मात्रै भन्छन्, कोही अब त कृष्ण प्रणामी भन्छन्, कोही फेरि हजुरको फेरि त्यो कृष्णमा पनि फेरि जुन सानोको अवस्थाको कृष्ण हुनुहुन्थ्यो नि, जुन दही चोरेर खाने कृष्ण, त्यो कृष्ण फेरि छुट्टै होइन। अनि फेरि गोपिनीसँग रासलीला गरेको कृष्ण चाहिँ छुट्टै, अनि फेरि चाहिँ त अब भनौँ न अब महाभारतकालीनमा चाहिँ फेरि कृष्ण भगवान्ले चाहिँ फेरि जुन युद्धमा चाहिँ पाण्डवले सघाएको कृष्ण, यो कृष्णलाई पनि हजुरको चाहिँ विभिन्न चरण चरणमा के अरे विभक्त गरिएको छ कि यसले गर्दाखेरि फेरि कृष्ण कृष्ण बिचमै फेरि द्वन्द्व आउने त होइन भन्दा
द्वन्द्व कसरी यसो भन्यो? हाम्रै अवस्था भनौँ न, हाम्रो खेल्ने अवस्था आउँछ, बालक अवस्था, शिशु अवस्था आयो, बालक अवस्था आयो, कुमार अवस्था आयो, हाम्रो चाहिँ पौर्ण अवस्था आयो, किशोर अवस्था आयो, हामीहरूको चाहिँ नि फेरि युवा अवस्था आयो, प्रौढ अवस्था आउँछ। हाम्रो यसै प्रकृति आएको बेलामा त्यही किसिमको ऊ त जब तपाईँ साकारको रूपमा आयो भनेदेखि भने उसले पनि त्यही किसिमको कुरा साथ गर्नु पऱ्यो।
मान्छेको स्वरूप अनुसारै भयो।
त्यसो भएको हुनाले अब रुचि अनुसार ऊ त आकर्षण गर्नेवाला शक्तिको केन्द्रबिन्दु हो। कसती त्यो कृष्ण सबैलाई चाहिँ आकर्षण गर्ने, यति सुन्दर, यति चाहिँ महिमाशाली, यति आनन्द दिनेवाला चाहिँ परब्रह्म परमात्मा। त्यसो भएको हुनाले उसका प्रति हरेक व्यक्ति आकर्षित हुन्छ चाहिँ।
हजुर हजुर
होइन, राम भगवानको चाहिँ के अरे मर्यादाका लागि चाहिँ अवतार भएको थियो भने मर्यादा स्थापनाका लागि अहिले कलियुगमा चाहिँ त्यो मर्यादा धर्म कर्म गर्न मान्छेहरूले सक्दैनन्। तर त्यस्ता व्यक्तिको पनि कल्याण गर्नका निमित्त कमसेकम भगवान् कृष्णको पनि नाम लियो भनेदेखि भने उनीहरूको पनि उद्धार हुनेछ भन्ने उद्देश्यले भगवान् श्रीकृष्ण आउनुभएको। त्यसो भएको हुनाले भगवान् भएर पनि गोपालहरूसित नाच्ने, उहाँहरूसित खेल्ने, गोपीहरूसित नाच्ने किसिमको कुराहरू चाहिँ गर्छन्।
हजुर हजुर।
अब एउटा कुरा के छ भनेदेखि भने ऊ भगवान् हो कि होइन, सबभन्दा हामीले बुझ्नुपर्ने कुरा त्यो छ। हामीले सामान्य रूपमा मनुष्य रूपमा देखेर चाहिँ हामीले हरेक किसिमको चाहिँ कल्पना गरेर आलोचना पनि गर्छन्, के के गर्छन्, हरेक किसिमको कुरा पनि हुन्छ। तर भगवान् के हो पहिले सबभन्दा बुझ्न पऱ्यो। भगवान् भन्ने कुरा हो। भगवान् भन्ने कुरा उसलाई भन्छन् कर्तुम अकर्तुम अनुसार कर्तुम समर्थ ईश्वर। जसो पनि गर्न सक्ने, जस्तो पनि हुन सक्ने, जहाँ पनि भेटिने, जुन अवस्थामा रहन सक्ने चाहिँ पदार्थको नाम हो भगवान्। त्यो निराकार रूपमा पनि छ, साकार रूपमा पनि छ। साकार रूपमा भएकोमा हामीले चाहिँ प्रकट रूपमा उसलाई देख्न सक्दछौँ, जसो पनि हुनसक्छ, उसमा कोही दोष छैन। अनि हामीले भन्छौँ नि एउटा पुरुषको रूपमा देखेर चाहिँ गोपीहरूका साथमा नाचेको कुरालाई चाहिँ लिएर आएर मान्छेहरूले क्रिटिसाइज गर्छन्, के के गर्छन्, त्यो किसिमको कुरा उनीहरूले भगवान् हो भन्ने कुरा नसम्झेर हामीले उहाँको चाहिँ सानो अवस्थाको अध्ययन गर्ने हो भनेदेखि भने पुरै त्यो कुरा चाहिँ देखाएको छ चाहिँ उहाँ साक्षात् चाहिँ भगवान् हो, शक्तिशाली हो।
अब अर्को हजुर मैले अर्को प्रश्न चाहिँ अब सबैले आरोप लगाउने कुरा छ होइन, कस्तो कुरा छ भन्दा हजुरको जस्तै क्रिस्चियनहरूले जस्तै अब अरू चाहिँ धर्म मान्ने सम्प्रदायका मान्छेहरूले अब तिम्रो कृष्ण चाहिँ तिमीले मान्ने गरेको कृष्ण त के अरे 1600 गोपीहरूसँग चाहिँ रासलीला मचाउने त्यस्तो चाहिँ व्यभिचारी हो भनेर भन्छन् कि। अब यसलाई चाहिँ गुरुले यो खास त्यसको चाहिँ तत्त्व भन्न खोजेको कुरो के हो होइन, त्यो कुरो चाहिँ के अरे अलिकति भन्नु पर्दाखेरि हजुर त्यसलाई अलिकति व्याख्या गरिबक्सेला कि खास त्यसलाई मात्रै फोकस गरेर मान्छेले चाहिँ के अरे आरोप लगाउँछन् नि होइन। हिन्दू धर्ममा त यस्तो छ होइन, तिमीहरू त चाहिँ यस्तो छ, अब नाङ्गै चाहिँ अब त फोटो पनि देखिन्छ नि, अब त्यसको चाहिँ खास गुण तत्त्व चाहिँ के हो त मान्छे धेरै नबुझेर पनि होला होइन। अब सरस्वती बाहिरी आँखाले हेर्दाखेरि र बाहिरी फोटोमा हेर्दा चरित्रमा हेर्दा कृष्ण चरित्र कृष्ण लीला भनिदिने, अनि त्यसपछि चाहिँ आलोचना गर्न सजिलो भयो नि त।
हो।
यसलाई चाहिँ हजुरले त्यो घटना घटित जुन छ नि त्यो घटनाको बारेमा अलिक थोरै चाहिँ हजुर।
अब म एउटा कुरा के भयो भने ऊ ब्रह्म हो, भगवान हो, साक्षात् ईश्वर हो, होइन? ईश्वरले जसो पनि गर्न सक्छ, जे पनि हुन सक्छ, गर्न सक्छ। एउटा पक्ष यो हो। अर्को पक्ष के हो भनेदेखि भने मर्यादाको स्थापना गर्नका लागि भगवान् श्री रामचन्द्रले मर्यादाको स्थापना गर्नुभयो, उहाँ लीला पुरुषोत्तमका रूपमा प्रकट हुनुभएको भगवान् श्रीकृष्ण हो।
हजुर
अब हामीले लोक दृष्टिबाट देख्दाखेरि उहाँको वास्तविक इतिहास र उहाँको चरित्रहरू अध्ययन गर्न नसकेको हुनाले बिचमा चाहिँ उनीहरूले प्रश्न उठाएका हुन्।
हजुर हजुर।
अब 16,108 रानीहरूका साथमा नाच्ने घुम्ने गर्ने यस्तो किसिमको कुरो त राम्रो त देखिएन। लोक व्यवहारमा हेर्दा उहाँलाई सामान्य पुरुष हेर्दाखेरि त्यस्तो कुरो त देखिएन।
हजुर हजुर। देखिएन। हजुर
अर्को कुरा यही नै के सम्झनु पर्ने कुरा के हो भनेदेखि भने एउटा पुरुषले चाहिँ 16,108 रानीहरू राख्न सक्छ, त्यो कति शक्तिशाली हो, त कति शक्तिशाली, यो पनि हामीले त्यसलाई देख्न पर्ने कुरा थियो।
हजुर हजुर। आहा। हजुर।
अर्को कुरा के हो भनेदेखि हामीले रासको कुरा गर्छौँ, रासको मतलब सम्झाएको छैन। र साराम समूह रास, रस भनेको भगवान हो, ईश्वर हो, त्यसलाई उनीहरूले नबुझ्न सकेर त्यस्तो कुरा गरेका छन्। अर्को चाहिँ यहाँ चाहिँ के छ भने 16,000का साथमा चाहिँ भगवान्ले विवाह गर्नुभएको कुरा। एउटा चाहिँ भौमासुर नाम गरेको एउटा दैत्यले अरू उसले यो सङ्कल्प गरेर कि म 20,000 कन्या युवतीहरूलाई राख्छु र एकैचोटि म विवाह गर्छु भनेर चाहिँ उसले चाहिँ अपहरण गर्दै लिएर जाँदा 16,000 पुगेका थिए। भगवान् श्रीकृष्णले 8 बिहा गर्नु भएपछि उनीहरूलाई यो थाहा भयो चाहिँ उहाँ त शक्तिशाली हुनुहुँदैछ, उहाँलाई चाहिँ हामीले चाहिँ अनुरोध गर्नुपर्छ भनेर उनीहरूले गुप्त रूपमा चाहिँ भगवान् श्रीकृष्णलाई चिठी पठाए। पठाएपछि भगवान् श्रीकृष्ण जानुभयो र त्यो भौमासुर नाम गरेको राजालाई चाहिँ परास्त गरिकन अरू तिनी 16,000 रानीहरूलाई चाहिँ 16,108 100 त्यही रानीहरूलाई चाहिँ उहाँले चाहिँ मुक्त गर्नुभयो र सोध्नुभयो, तिमीहरूको घर कहाँ हो, कसका छोरी हो, तिमीहरूको घरमा म पुर्याइदिन्छु, घरमा पुर्याइदिन्छु भनेपछि उनीहरूले चाहिँ के भने भनेदेखि भने हामी अब चाहिँ यता न उताका हुन्छ मालिक, न त चाहिँ हाम्रो चाहिँ इज्जतै रहन्छ, हाम्रो चाहिँ भौमासुरले चाहिँ थुनेर राखेका चाहिँ यो ठिक छैन भनेर अर्को ठाउँमा हाम्रो विवाह पनि हुँदैन, अरू फेरि चाहिँ हामी तिरस्कृत हुन्छौँ, अरू दर दर गली गलीमा चाहिँ हामी ठोकर खाँदै चाहिँ हामी भिक्षा मागेर हिँड्नु राम्रो कि हजुर शक्तिशाली हुनुहुन्छ भनेदेखि भने हामीलाई चाहिँ हजुरले चाहिँ विवाह गर्नुपर्छ भनेर प्रस्ताव राखे। शक्तिशाली भएको नाताले जस्तो किसिमको रुक्मिणीको लागि उहाँले राख्नुभएको थियो 16,108 त्यस्तै किसिमको चाहिँ भवन बनाएर सुखपूर्वक चाहिँ उहाँले राख्नु भएकोलाई उपकार हो कि व्यभिचार हो? तिनीहरू त भेट मागेर हिँड्ने थिए नि त, अन्त दिन्छ नि त, कसैले लिँदैन थियो, ल्याउनु।
हजुर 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 हजुर।
त्यस्तो गर्ने चाहिँ यहाँ महापुरुषले गर्नुभएको त्यस्तो त ठुलो चाहिँ काम चाहिँ उहाँले गरेको। यो दृष्टिबाट दृष्टिकोण फरक छ। आलोचना गरिदिएर धर्मलाई उडाउने किसिमको कुरा बेग्लै छ। त्यसो भएको हुनाले उहाँ त यस्तो किसिमको चाहिँ व्यक्तित्व हरेक किसिमको कुरालाई भने मैले त अग्नि जस्तो हो, अग्नि भनौँ न भगवान्लाई, हाम्रो वेदले भन्छ अग्नि मिले पुरोहितम, भगवान्को स्वरूप नै अग्नि हो। उहाँ जे पनि फैलिएछ उसले चाहिँ हजम गर्दछ। भगवान्मा सर्वशक्ति सम्पन्नता छ। त्यो हुँदा हुँदै पनि शक्ति गर्न सक्नुहुन्छ तापनि मर्यादा पालनका लागि चाहिँ नि सबै केटीहरूलाई चाहिँ तिमीहरूको घरमा आफ्नो माइतीमा तिमीहरूले पठाइदिन्छु भनेर भन्दाखेरि उनीहरूले स्वीकार गरेन। जसमा तस्तै चाहिँ रुक्मिणी आदि गरिएका आफ्नो पटरानीहरूलाई राखे झैँ गरी राख्नुको नाम त बहुत चाहिँ ठुलो चाहिँ उपकार हो कि भनेर त्यसो हुँदैन पर्छ नै
भनेपछि फोटोमा देखाएको कुरो चाहिँ त्यो मान्छेले बनाएको कुरो मात्रै भयो कि?
मैले कुरा हो हो यो यस्तै कुरो हामीले जान्दैनौँ, बुझ्दैनौँ, कथा वार्ता गरेर सबै किसिमको कुरा भनि पनि सक्दैनौँ, त्यसलाई विश्लेषण गरेर पनि सक्दैनौँ।
ए हजुर हजुर हजुर।
त्यसो भएको हुनाले भगवान् त वो त सब जाने सबै बुझ्दैन।
अब श्रीकृष्ण महाराजजीले के भन्नुभएको छ भने बनाइदिनु। अब हजुरको श्रीकृष्णजी के अरे भगवान्ले के भन्नुभएको छ भने म आदि पनि मै अन्त पनि मै हुँ। र हजुरको चाहिँ के अरे जुन महाभारतको युद्ध छ नि, अब महाभारतको युद्धको डाइरेक्टर होइन त, अब हामीले इङ्ग्लिसमा भन्छ डाइरेक्टर निर्देशक, उहाँले नै महाभारत युद्ध चाहिँ रचेको, उहाँले नै घटित गरेको, अनि चाहिँ आफ्नो दाजुभाइलाई पनि के हान भनेर लगाएको होइन, अनि यो युद्धमा जम्मै कुरा जायज हुन्छ भनेर भन्ने पनि सिकाउने उहाँ नै होइन। अनि के अरे कहाँ पाण्डव लडेको छ र जहाँ जहाँ पनि खालि किसिमै किसिमको देखिन्छ नि त होइन।
हो
त्यो कृष्ण लीला अन्तर्गतको र कौरवको जुन घमण्ड थियो नि, त्यो घमण्ड चाहिँ लाई पनि उहाँले चाहिँ परास्त गर्नको लागि चाहिँ त्यसरी गर्नुभएको भन्ने त्यो एउटा लेसन छ होइन, त्यो एउटा चाहिँ नि पाठ छ। र अर्को कुरा मैले अब यो शास्त्रको कुरा त अब हामीले अलिअलि पढ्छौँ, अलिअलि बुझ्छौँ, बाहिरबाट यसो सुन्छौँ होइन, उ गर्छौँ। अब मैले यो नेपालको परिप्रेक्ष्यमा अलिकति यतापट्टिमा आएँ। अब अहिले त धर्मनिरपेक्षता भएको छ नि त राष्ट्र त। अब अहिले क्रिस्चियनीकरण पनि बढिरहेको छ होइन, जिसस क्राइस्टको कुरा अहिले द्रुत गतिमा आइरहेको छ, अहिले मुस्लिम पनि आइरहेका छन् होइन। र फेरि मैले कुनै सम्प्रदायलाई गाली गर्न खोजेको पनि होइन, कुनै सम्प्रदायको चाहिँ नि कुत्सित विचार चाहिँ नि के छ भनेर हामी पनि बाहिरबाट मिडियाकर्मीको र पत्रकारको नाताले अध्ययन गरिरहेछौँ होइन। अब मैले एउटा कुरा इस्कोनको कुरा मैले उठाएँ है, इस्कोनको कुरा उठाएँ। इस्कोनले लेखेको जुन गीता छ नि, जो मूल गीताबाट अलिकति प्रभुपादले चाहिँ के अरे लेखेको गीता र प्रभुपादको तपाईँको सङ्गठन चाहिँ नि अमेरिकामा भएको कुरा अहिले मिडियामा पनि छ्यापछ्याप्तै आइरहेको छ। र अर्को कुरा चाहिँ इस्कोनमा भएको गीताको दुई अध्याय होइन, इस्कोनको ले निकालेको गीताको दुई अध्याय, दुई अध्यायमा हजुरको चाहिँ के अरे क्राइस्ट र कृष्ण एउटै हो र ब्रह्मा विष्णु महेश्वर भन्दा पनि कृष्ण चाहिँ माथि हो। र हामीले त के भन्छौँ भने सबभन्दा पहिला ब्रह्मा विष्णु महेश्वर भन्छौँ, त्यसपछि बल्ल कृष्णको कुरा आउँछ, रामको कुरा आउँछन् होइन। तर चाहिँ नि इस्कोनमा के भनिएको छ भन्दाखेरि तपाईँको कृष्ण र क्राइस्ट चाहिँ एउटै हो र कृष्ण त्यो कृष्ण नीतिलाई नै भन्न नजाने कृष्ण नीति भनेको भनेर भनिएको छ होइन।
त्यसै भनेको
भनेपछि यो एकदम धर्ममाथि भयङ्कर ठुलो आक्रमण भएको छ होइन। यो आक्रमण चाहिँ अब हाम्रो यो जुन हाम्रो यहाँको सनातनीहरूले कस्तो प्रकारको आन्दोलन गर्नुपर्ने हो, कस्तो प्रकारको चाहिँ अनुसन्धान गर्नुपर्ने हो, गुरुले यहाँबाट केही चाहिँ के चाहिँ भन्नुभएको
हजुर अब हजुर मैले त्यो गीता मैले हेर्नुपर्छ, मैले पढ्नुपर्छ, कुन किसिमसँग चाहिँ प्रस्तुत गर्नुभएको छ उहाँले।
हजुर हो
नाम लिँदैमा चाहिँ के हो भन्ने किसिमको कुरो हुँदैन। नाम लिन्छ भनेदेखि होइन, नाम लिँदा उदाहरण दिँदाखेरि चाहिँ अर्कालाई पनि लिन सकिन्छ। जहाँ तक चाहिने उहाँ र उहाँ एउटै हो भन्ने किसिमको कुरा उहाँले नगर्नुपर्छ, गर्नुभएको होइन।
होइन, कृष्ण र क्राइस्ट एउटै हो भन्नेमा आयो क्या अहिले जुन आउँदाखेरि।
मैले कुरा बुझ्नु यो भएको के भनेदेखि भने उनले पनि उनको अनुसार चलेको छैन नि त अहिले क्रिस्चियन, उनले भने अनुसारको चलेको छैन त क्रिस्चियन अहिले पनि त।
हजुर हजुर
यसरी चाहिँ कसैलाई चाहिँ दबाब गरेर कुनै रोगले दिएर चाहिँ त्यो फसाउनु पर्छ त उनीहरूको धर्ममा त भनेको थिएन नि त। उनीहरू तोडमोड गरेर चाहिँ अगाडि चाहिँ बढिराखेका छन्।
हो हो
हो के भनेदेखि भने उनी चाहिँ आफ्नो जीवनमा 30 वर्षसम्म नेपाली उनी भागे कहाँ बसे थाहा भएन भनिन्छ। त्यो उनी भारतमा बसे, भारतमा बस्दाखेरि भगवान् श्रीकृष्णको चरित्रबाट उनी प्रभावित भएका थिए।
प्रभुपाद
होइन, ऊ क्रिस्चियन क्राइस्ट
क्राइस्ट क्राइस्ट क्राइस्ट
उनी चाहिँ उहाँ चाहिँ भागेर कदापि 30 वर्ष कि 20 वर्ष कति लुकेर बसेको चाहिँ उहाँ चाहिँ भन्यो भन्दाखेरि त्यस बेला उनी भारतमा आएका थिए। भारतमा आउँदा उनले गीता पढे, यो पढे पढ्यो, उनी यसबाट प्रभावित भएका थिए। त्यसले गर्दा सबैको साथमा दया गर्नुपर्छ, सर्वे भवन्तु सुखिनः भन्ने आदि कुराबाट उनी प्रभावित भएका थिए भनेर भन्ने गर्छन्। यहाँ आएर यहाँको संस्कार पऱ्यो होला भनेर कृष्णका साथमा उनी एउटै हुन् भन्ने किसिमको कुरा छैन।
हजुर
त्यस्तो किसिमको उहाँले कसरी लेख्नु भएको त्यो शब्द मैले नहेरिकन मैले भन्न सक्दिनँ यो भनेर त्यो भ्रान्त धारणा हो।
हजुर
जहाँ तक चाहिँ मैले त्यस विषयमा चाहिँ उनी भगवान् कृष्ण र क्राइस्ट एउटै हुन् भन्न मिल्दैन, त्यो कुरा हुँदैन। त्यो बेला त्यस्तो लेखिएको छ भने त्यस्तो कुरा त सच्याउनु पर्छ। मेरो विचारमा उहाँ भारतमा आएको हुनाले श्रीकृष्णको प्रभाव उहाँमा पर्न गएको हुन सक्छ भन्ने किसिमको कुरा गर्छन् इतिहासमा, त्यसो मैले पनि पढेको छु, लेखेको छु, यो कुरा हो। तर यसको नाममा चाहिँ अहिले के भइरहेको छ भने यो देशमा त हजुर धर्म नियन्त्रित राजनीति हुनुपर्छ, धर्म नियन्त्रित राजनीति नियन्त्रित धर्म हुनुहुन्न।
हजुर धर्मले राजनीतिलाई गाइड गर्नु पर्यो।
धर्मले राजनीतिलाई गाइड गर्नुपर्छ, राजनीतिले धर्मलाई गाइड गर्ने होइन। त्यसको कोही अधिकार छैन धर्मको विषयमा हस्तक्षेप गर्ने सरकारको उनीहरूले। यो अहिले के भयो त भन्दाखेरि जुन जुनलाई चाहिँ हाम्रो स्वार्थका निमित्त सरकारले यसलाई प्रश्रय दिएको छ, त्यो अलिकति ज्यादा चाहिँ उच्छृङ्खल भएर अगाडि बढेको अवस्था छ। देशको नाजुक परिस्थिति छ, बोल्न कोही सकिराखेका छैनन्, भन्न कोही सकिरहेका छैनन्। परिस्थिति चाहिँ बडा गम्भीर चाहिँ हामीले पनि यहाँ छु, म जाँदा जाँदा पनि म बोल्न सकिरहेको छैन, भन्दा भन्दा बोल्न सकिरहेको छैन।
हजुर।
त्यस्तो किसिमको कुरो चाहिँ भएको छ त्यो कुरा चाहिँ। अहिले यो हामीहरू एक नहुने हो भनेदेखि भने, यसलाई नबुझ्ने हो भनेदेखि भने भोलिको अवस्था चाहिँ देशमा बहुत खराब आउन सक्ने अवस्था छ। यो कुरा
अब हजुरको अब कस्तो छ भन्दाखेरि एकदमै अब फेरि मलाई अलिक नेपाली अलिक बोल्न नआउने, अलिक ऱ्यापिडली के अझ एकदम द्रुत गतिमा के अरे हजुरको अब धर्मान्तरण भइरहेछ नि त होइन, धर्म जुन ट्रान्सफर्मेसन भइरहेछ त्यो त्यसले गर्दाखेरि अब विभिन्न देशमा चाहिँ नि हजुरको हिन्दू राष्ट्र, हिन्दू धर्मको चाहिँ हजुरको सङ्ख्याहरू घट्दै गएको छ होइन।
हो।
अब बङ्गलादेशमा पनि अहिले घटेर जम्मा 6-7% आएको छ।
अब इन्डियामा त अब धर्मको राजनीति गर्छन्, त्यहाँ चाहिँ धर्मले नै अब भले अहिले मोदीको सरकार चाहिँ अलिकति उ भएको छ होइन, अलिकति कम सिट ल्याएको छ। अब यहाँ चाहिँ हजुरबाट के सन्देश चाहिँ नेपाली जनतालाई होइन, अब जान मलाई मुनासिब लाग्यो भने अब काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि, माओवादी भने पनि, जे भने पनि आखिरीमा नेपालीले नै उठ्ने हो, नेपालीले नै भोट हाल्ने हो होइन। तर नेपाली जनता चाहिँ कस्तो चाहिँ बेकुफ र बेइमान छ भने अब उसलाई हिन्दू धर्म पनि चाहिएको छ, अब उसलाई चाहिँ हजुरको आफ्नो सभ्यता संस्कृति पनि बचाउनु परेको छ, अनि भोट पनि फेरि के अरे भोट पनि फेरि कता आफ्नो धर्म मास्ने पार्टीलाई दिएको छ।
जे पनि गरेको
त्यस्ता जनताहरूलाई हजुरले सन्देश दिनु पर्दाखेरि चाहिँ कसरी दिनुहुन्छ?
हामीले एउटा के भयो भनेदेखि भने राजनीतिक स्तरका नेताहरूले हामीलाई बुझे सम्झे, हामीभन्दा अर्को कोही नेता छैन, जहिले पनि हामी नै हौँ, हामीभन्दा कता जान्छन् र के गर्छन्, यिनलाई जसो गर्दै पनि हुन्छ भन्ने किसिमको एउटा उनीहरूले धारणा बनाए र हामीहरूलाई चाहिँ बेकुफ बनाइरहेका छन्।
हजुर। हजुर।
अब मैले राजनीतिको कुरा नगरे तापनि संविधानकै कुरालाई लिएर अहिलेको संविधान कस्तो छ भनेदेखि भने कहिले कसैले जित्छ, कुनै पार्टीले जित्छ, कहिले पनि जित्दैन, कहिले पनि खालि लडिरहने हुन्, आफूले चाहिँ त्यो गर्ने हुन्।
हजुर। जित्दैन। हजुर हजुर। लडिरहने।
किन त्यस्तो गरेछ भन्दाखेरि आफ्नो स्वार्थका लागि उनीहरूले गरे होइन। त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ उनीहरूले चाहिँ बेकुफ बनाइरहेका छन्। उनीहरूले यो कुरा कसैले बुझेकै छैन, हामीले बुझेका छैन।
त्यो संविधानको फर्मेटै त्यस्तो छ।
त्यस्तो यस्तो किसिमको कुरा छ भने बहुमत त कहिले हामीले नै बुझ्छ यस्तो किसिमको अवस्थामा यो चलाएका छन् यिनीहरूले, किन भन्दा हामीभन्दा अर्को कोही छैन।
हो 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 हो।
तिमीले मात्रै देश चलाउनु त होइन नि, भोलिको भविष्यको चाहिँ सन्ततिले पनि त देशलाई चाहिँ चलाउन सक्ने अवस्था आउनुपर्छ, उनले पनि चाहिँ गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो पनि सिकाउनुपर्छ, त्यो गरेका छैन यिनीहरूले। यस्तो एउटा स्वार्थीपनले देशलाई बिग्रेको चाहिँ लिएर गइरहेका छन्। त्यो हाम्रो नेपाली जनता फेरि के छ भन्दा नेताले भनेको त मान्ने, हामीले भनेको नमान्ने। यिनीहरू त पण्डित हो नि, के कमाएर खाएको छैन, पैसा खाएको छैन, के गरेको छैन भनेर हामीले भनेको नपत्याउने। यो सबभन्दा विडम्बना छ यहाँ। राम राज्यको बेलामा चाहिँ राम वशिष्ठ चाहिँ एक वशिष्ठ सोध्न जानुहुन्छ रामचन्द्रले कसरी राज्य व्यवस्था गर्ने हो भन्ने किसिमको कुरा सोध्नुहुन्छ।
हजुर हजुर।
हामीले चाहिँ राजनीतिको भविष्य यहाँ बताउँदाखेरि हजुरको अब यस्तो हुन्छ यहाँ भन्दा त्यही कुरा भइरहेको छ यो देशमा।
हजुर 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 हजुर।
हामीले चाहिँ बताइरहेका छौँ त्यो किसिमको अवस्था छ। जनतालाई चाहिँ सम्झाएर सम्झाउने किसिमको कुरा छैन।
तर अहिले अलिकति हाम्रो अब धर्म संस्कृति, हाम्रो कला, हाम्रो चाहिँ के अरे जुन सनातन परम्परा, त्यसलाई चाहिँ हजुरको अलिकति अहिले चाहिँ युवा पुस्ताहरूले पनि अलिकति बुझ्दै, ए हामीलाई त ठगेको रहेछ, हामीलाई त यिनीहरूले चाहिँ धोकामा राखेको रहेछ, हामीलाई चाहिँ नौलो नौलो कुरा लगाएको रहेछ भन्ने अलिअलि चेतना चाहिँ आएको छ अहिले चाहिँ। त्यही भएर अलिकति माहौल पनि त्यस्तै त्यस्तै
अलि आशा भन्ने जस्तो मैले मानेको छु आउनु लागि।
हजुर माहौल पनि त्यस्तै देखिएको छ होइन। अब किन भन्दा अब धेरै अब उनीहरूले हामीलाई धेरै ठग्यो, धेरै चाहिँ हामी चाहिँ भ्रममा रहेछौँ भन्ने भएको छ। र मैले अर्को कुरा अलिकति अन्तर्राष्ट्रिय मैले अलिकति कडी जोडेँ कि हजुरको अब इन्डियामा मोदी सरकार छ होइन। अब मलाई कहाँ खड्केको भन्दाखेरि मैले यो अरू गुरुहरूसँग पनि म सोध्छु यो कुराहरू त होइन। अब हामीहरूको चाहिँ देवी परम्परा छ नि त हाम्रो त होइन, हामीलाई त देवीलाई अगाडि राखिन्छ, दिदीबहिनीलाई अगाडि राखिन्छ, आमालाई अगाडि राखिन्छ। अब भन्दाखेरि चाहिँ यहाँ कता पनि मैले जय श्रीराम को मात्रै मैले यो देखेको छु होइन। अब हाम्रो सीता जुन हुनुहुन्छ नि, सीता माता, अब सीताराम भनिन्छ नि त पहिला पहिला होइन त, अहिले सीतालाई बाइपास गरेर जय श्रीराम मात्रै भनिन्छ कि। यसले गर्दाखेरि हाम्रो जुन हाम्रो आफ्नै चाहिँ जनकपुरको आफ्नै चाहिँ के अरे धरतीको आफ्नै चाहिँ के अरे माटोले उत्पादन गरेको सीता मातालाई बाइपास गरेर तपाईँको चाहिँ इन्डियनहरूले त, मैले त भारत पनि भन्दिनँ, इन्डियन भन्छु होइन, इन्डियनहरूले श्री रामको मात्रै कुरा गरेको छ। अहिले चाहिँ अयोध्यामा चाहिँ जुन जुन मन्दिर बनायो नि रामको, त्यहाँ पनि प्राण प्रतिष्ठा मिलेन भनेर शङ्कराचार्यहरू जानु भएन होइन, उहाँकै शङ्कराचार्य जानु भएन, त सबैलाई थाहा छँदैछ। त्यो हो, त्यो त सीतालाई चाहिँ नि बाइकट गरेको छ नि, सीता मातालाई बाइकट गरेको छ नि।
त्यो होइन,
यसमा गुरुले कति ख्याल गर्नुभएको छ होइन?
सीतालाई मातालाई बाइपास गरेको होइन, त्यहाँ बाल अवस्थाको रामचन्द्रको प्रतिष्ठा भएको हो, विवाह नहुँदैको अवस्थामा उहाँ चाहिँ रामलला रामलला भनेर सानो बच्चालाई लला भन्ने चलन छ।
हजुर।
त्यसो भएको हुनाले त्यसो देखिएको त्यो चित्रमा गरेको होइन।
दाइले।
राम राज्य भन्ने कुरा चाहिँ व्यवस्था त चाहिँ शक्तिले चलाउने हो, सीतालाई चाहिँ गरेको होइन। जस्तै चाहिँ एउटा कुरा भनौँ न, भगवान्को नाम लिनु पऱ्यो भने सीताराम सीतारामै भन्नु पऱ्यो। जप्दाखेरि साधुहरूले त्यही नै जप्छन्, हामीले त्यही जप्छौँ। सीताराम, गौरी शङ्कर, राधेश्याम, त्यही किसिमकोले चाहिँ
जस्तै अब पब्लिकमा पनि हजुरको जनताको लेभलमा पनि हजुरको सामान्य मजदुर गर्नेहरूले पनि पहिला पनि सीताराम भनेर हात उठाउनुहुन्थ्यो कि, अब आजकल चाहिँ जहाँ पनि जय श्रीराम भन्ने छ कि। त्यसले गर्दाखेरि चाहिँ सीतालाई हजुर
त्यो बाइपास बाइपास गरे होइन, त्यो बाइपास गरे होइन।
हजुर हजुर
भारतमा चाहिँ के तुलसीकृत रामालाई देखेर चाहिँ यो उसको अखिलेशको पार्टी त्यो एउटा चाहिँ कुन मौर्यले, स्वामी मौर्य न, स्वामी प्रसाद मौर्यले आफ्नै नेतृत्वमा चाहिँ रामायणको कपी जलायो। ऊ चाहिँ ढोल नारी ताडनकै अधिकारी भन्ने कुरा छ नि त्यहाँ।
हजुर हजुर हजुर
के उसको नै हाम्रो उसको दोहा छ त एउटा ढोल माने मृदङ्ग, के मादल, अरू के मूर्ख और नारी और पशु, यी ताडनका अधिकारी भनेको चाहिँ यहाँ चाहिँ के श्रीकृष्णले ताडन भनेर चाहिँ भनेर चाहिँ त्यसलाई चाहिँ उनीहरूले चाहिँ जलायो त्यहाँ होइन। अब अर्थ बुझेन, ताडन भनेको के हो? सबैमा ताडन छ, पशुलाई पनि ताडन, मूर्खलाई पनि ताडन, अरू स्त्रीलाई पनि ताडन, ढोललाई पनि ताडन। त ढोललाई ताडन गर्ने तरिका यस्तो छ, अरूलाई गर्ने त यस्तो छ, त्यो त बुझ्नुपर्छ नि त। ढोललाई बजाउनु पऱ्यो भनेदेखिमा त भैली हातले ठोक्नु पऱ्यो, त्यही गर्नु भनेको त होइन नि त। दाजुभाइहरू, त कसलाई कसो गर्नुपर्छ भनेको त्यो अर्थ नसम्झेर अनर्थ लगाएर चाहिँ मान्छेहरू भ्रममा पर्ने गर्दछन्। त्यो अनि सीतालाई उहाँलाई बाइपास गरेको छैन। लामो लला पहिल्यैदेखिको सानो बच्चालाई नै त्यहीँ पूजा गरिराखेको हुनाले त्यही रूपमा अहिले बनाइएको हुनाले त्यसो गरिएको हो। त्यहाँ उसलाई बाइपास गरेको होइन। सीताराम उनीहरूको के चाहिँ
जस्तै हाम्रो जुन नेपाली परम्परा, नेपाली संस्कृतिमा त अब पहिला त स्त्री जातिलाई अगाडि राखिन्छ नि त होइन।
हो शक्ति शक्ति
अब माता दुर्गा, माता तपाईँको लक्ष्मी, माता सरस्वती, तपाईँ चाहिँ विभिन्न चाहिँ देवीको अब विभिन्न देवी हुनुहुन्छ नि, पाथिभरादेखि लगायत सबै देवी हुनुहुन्छ नि त होइन।
हो हो
त्यो देवीलाई चाहिँ शक्तिको रूपमा चाहिँ हामीले पुजिन्छ नि त होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ देवी परम्परा
हो शक्ति परम्परा।
हो हाम्रो चाहिँ होइन। र मैले अर्को कुरा चाहिँ गुरुलाई यो अलिकति हजुर गुरुलाई मैले अलिकति कहाँनिर पनि मैले फेरि अर्को प्रश्न मैले कहाँनिर जोड्न खोजेको भने हजुरको कस्तो भन्दाखेरि जस्तै केपी शर्मा ओलीले अब राम चाहिँ ठोरीमा जन्मेको भनेर भनिदिनु भयो एक फेरि होइन।
नारीको सम्मान हामीहरूको
त्यो गुरुले अध्ययन गर्नुभएको छ, ठोरीमा जन्मेको हो कि अयोध्यामा हो?
अब यी कुराहरू त उहाँहरूले के के आधारमा भन्नुभयो के भन्नुभयो होइन।
हजुर
जहाँ कसलाई
हजुर
रामचन्द्रले उहाँ जन्मेको यहाँ जन्मेको भन्ने किसिमको कुरा छ।
हजुर हजुर
अब यो त इतिहासले के बताइराखेको छ भइरहेको छ, वाल्मीकि रामायणले के भन्नु होइन।
गुरुले ठोरी चितवनको ठोरीमा जन्मेको भन्ने कुरा आयो नि त।
अब परिस्थिति भानुभक्तले रामायण बनाउनु भयो, कहाँ भन्नुभयो उहाँले? हाम्रो नेपालीमा भानुभक्त रामायण छ नि, सबैका चाहिँ घर घरमा चाहिँ बोल्नु उहाँले कहाँ भन्नुभएको छ?
हजुर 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 हजुर।
उहाँहरू पनि त जानकार हुनुहुन्छ पहिले बुझ्नुपर्छ।
तर गुरु कस्तो भन्दाखेरि अहिले धेरै इतिहासकार तपाईँको चाहिँ धेरै अनुसन्धानकर्ताहरूले पनि हजुरको चाहिँ राम चाहिँ को त्यति बेलाको जन्ममा के के थिए, के के लक्षणहरू थिए, के के थिए भन्ने कुराहरू अध्ययन गर्दाखेरि केपी ओलीले भनेको र उसले भनेको करिब करिब मिल्न आएको छ कि। हुन त यो इन्डियासँग अब चाहिँ के अरे द्वन्द्व गर्न खोजेको, इन्डियासँग निहुन खोजेको त्यो कुरालाई भन्दा पनि वास्तविक तथ्य चाहिँ के हो भन्ने कुरो चाहिँ पत्ता लगाउँदैछन् कि।
यो एउटा कुरा चाहिँ अब एउटा कुरा यहाँसम्म मैले भन्छु, म असाध्यै चाहिँ हजुर त पत्रकार त ठुलो पत्रकार हुनुहुँदो रहेछ। यस्तो किसिमका यस्ता किसिमका प्रश्न गर्नुभयो हजुर, बहुत उत्तम पत्रकारको हजुरको विज्ञता बहुत हो भन्ने समझ आएन।
हजुर
मैले हजुरको विषयमा के भन्छु भनेदेखि भने देशलाई ठुलो बनाउनु पर्छ भनेर देशलाई ठुलो बनाउनु पर्छ भनेर कल्पना गरेर पनि ठुलो हुँदैन होइन।
देशलाई ठुलो। हजुर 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 हजुर
यो कुरा बुझ्नुपर्छ हामीले। जो वस्तुस्थिति जुन शास्त्रले जुन इतिहासले चाहिँ हामीलाई चाहिँ निर्धारण गरेको छ त्यसका विषयमा चाहिँ हामीले किन्तु परन्तु गर्न हुँदैन। जस्तो गङ्गा नदीका लागि होइन, यहाँ चाहिँ कसरी के भन्ने कुरा छन् भने अब हाम्राका नदीका चाहिँ नाम नदी तिमीले गङ्गे चाहिँ यमुने चाहिँ भन्छौ नहुने बेलामा भनेर चाहिँ त्यो किसिमको कुरा राष्ट्रवादको कुरा गर्छन्।
हजुर हजुर
राष्ट्रवादको कुरा गर्दै गर्दै भोलि जाने हो भनेदेखि भने हामीले भोलि रामको नाम नलिउँला, आज त भारत अयोध्या त राम छैन, हाम्रो राष्ट्रमा छैन, भोलि कृष्णको नाम नलिने यहाँ त्यस्तो किसिमको भ्रान्त धारणा फैलाउने हो भनेदेखि भने यो नदी नद तीर्थहरू छन् जहाँ शास्त्रले चाहिँ भनेको छ यो यस्तो किसिमको महत्त्वपूर्ण छ भने त्यस्तो किसिमको कुरामा दुराग्रह यस्तो किसिमको महत्त्वपूर्ण हाम्रो देश परिचित छँदैछ।
हजुर हजुर।
झन्डा देखेपछि जान्छ यो नेपाल हो भन्ने किसिमको कुरालाई यहाँका नदीहरू वहीँ बगेर गइरहेका छन्, यिनले चाहिँ बचाइरहेका छन्। त्यसो भएको हुनाले मेरो विचारमा चाहिँ अब वस्तुस्थिति अनुसन्धान गर्दै जाँदा भनौँ न यो ठहरेछ भन्ने चलन के छ भनेदेखि जहाँ राम वहाँ अयोध्या, राम जहाँ राम वहाँ अयोध्या, राम त सर्वत्र छँदैछ।
जहाँ राम वहाँ अयोध्या।
बालीमा भनेको इन्डोनेसियामा चाहिँ बालीको स्थान चाहिँ उहाँ चाहिँ के मुसलमानहरूले चाहिँ एकदम चाहिँ उनीहरूले चाहिँ रामायणको गान गर्छन्, उनीहरू चाहिँ गर्छन्, त्यहाँ चाहिँ गर्छन्।
हजुर हजुर
बाली उहाँ बसेको हुनाले, बाली गएको हुनाले भगवान् रामचन्द्र जहीँ पनि जानुभयो आउनुभयो। यहाँ पनि अनुसन्धान गर्दै जाँदाखेरि यो पनि भने स्वागतै छ।
हजुर
तर अहिले मैले यसलाई हाम्रो स्थानलाई प्रतीक वृन्दावन राखेको छु। प्रतीक भने वृन्दावन जस्तो भगवान् जस्तो।
हजुर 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 हजुर
अब त भोलि मैले यही हो वृन्दावन भन्न थालु, यो किसिमको कुरा कहाँसम्म सङ्गत हुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले जहाँ तक चाहिँ हाम्रो चाहिँ प्रश्न छ हाम्रो देशका लागि हामीले कुनै कल्पना गरेर कसैलाई ठुलो हो भनेर हामीलाई पर्दैन। स्वयं यो एक शालिग्राम छन् नि हाम्रो यहाँ
हजुर हजुर। कालीगण्डकीमा
विश्वको कुनै पनि देवता मन्दिरमा यो नभइकन हुँदै हुँदैन।
हजुर।
ढुङ्गो खोज्दा देवता मेलो भन्ने चाहिँ यो देश हो।
त्यो त हजुरको शालिग्रामको महत्त्व बुझेर अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि लगेर चाहिँ उहाँले राख्न त पुग्नु भएको।
यो यस्ता मूर्तिहरू राखेका ठाउँमा शालिग्राम नभइकन पुगेको हुँदैन, कहीँ होस् कुनै पनि देश पनि होस्, यस्तो किसिमको देश छँदैछ हामीहरूका लागि।
हजुर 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 हजुर
अब थोरैमै चाहिँ भयो त रामचन्द्रजीको भनेदेखि भने राम्रै भयो, इतिहासले सिद्ध गर्यो, अनुसन्धानले सिद्ध गर्यो भनेदेखि त ठिकै छ। अनि त्यति भन्नु त भ्याए कमसेकम उनले अरे रामको राम नाम लिने होला, ऊ के अरे होली वाइन चाहिँ के के चाहिँ होला यिनीहरू चाहिँ व्यक्तिहरूले।
हजुर हजुर हजुर
अस्ति चाहिँ यहीँ माधव कुमारले चाहिँ एउटा महान आचार्यले चाहिँ भाषण दियो त यहाँ चाहिँ कोटीहोममा, उनले गरे भन्न त त्यति त भन्न थाले कमसेकम, त्यति त खुसी लागेको छ।
कोटियममा पशुपति कोटियममा।
अब को कस्तो भयो के भयो त्यो कुराहरू त बेग्लै छन् त्यो यहीँको कुरालाई पनि। तर चाहिँ अहिले कस्तो छ भन्दाखेरि भने यो यज्ञ भन्ने बडो संवेदनशील कुरा छ हजुरको।
हजुर हजुर।
सङ्कल्प यस्तो किसिमको हुनुपर्छ, विधि त्यस्तो किसिमको हुनुपर्छ, त्यो हामीले चाहिँ यसलाई विचार गर्नुपर्ने कुराहरू छन्। अहिले चाहिँ धर्मको स्तर पनि सतहका रूपमा चाहिँ गइरहेको अवस्था छ, अलिकति सङ्गत हुने आवश्यकता त छ।
गुरुलाई मैले लगभग अन्तिमतिर आएको छु होइन। अन्तिम प्रश्न चाहिँ के गरेँ भने यो राष्ट्र मुक्त भन्नाले अब यस्तै यस्तै अब गजाङ गुजुङ छ नि त यो राष्ट्रमा त, कहिले राजनीति हुन्छ, कहिले अब हिजै पनि त्यहाँ नारा लगाए, जहिले पनि आन्दोलन। म त प्रायः जसो काठमाडौँ बस्छु होइन, त्यसले गर्दाखेरि त्यहाँ त अब दिनदिनै आन्दोलन चाहिँ भइरहेको छ, दिनदिनै तपाईँको दुई चारजना भयो नि गएकै छन्, अब 8-10 हजार पनि कहिले जान्छन्, कहिले चाहिँ 200-400 पनि हिँडिरहेको हुन्छन् होइन। अब जस्तै हुन त यो हाम्रो धार्मिक दृष्टिकोण र यताको दृष्टिकोण मैले केसम्म सुनेको छु भने अब जति पनि युद्धमा, माओवादी युद्धमा जति पनि एक्सिडेन्ट भएर जति पनि यो आत्माहरू चाहिँ मरेका हुन्छन्, जति पनि के अरे यो दुर्घटना भइरहेको हुन्छ, यसले गर्दा पनि यो राष्ट्रलाई चाहिँ के अरे मुक्ति त्यति भएन। अब यसले गर्दाखेरि राष्ट्रको नै सम्पत्ति, राष्ट्रको नै राजस्व नै प्रयोग गरेर ठुलो अष्टमहायज्ञ लगाउनुपर्छ, अनि त्यहाँ घोडाहरू पनि छोडिन्छ भनेको सुनेको थिएँ मैले होइन। त्यो धर्मनिरपेक्ष भएको हुनाले अब यो अहिलेको राजनीतिक दलहरूले त यो कुराहरू विश्वास गर्दैनन् अथवा सुन्दैनन्, बुझ्दैनन्, बुझ्न खोज्दैनन्, त्यो उनीहरूको पाटो भयो। गुरुले त्यहाँबाट सन्देश दिँदाखेरि यहाँका शासक हुँ भन्नेहरू जति पनि छन् मान्छेहरू होइन, यहाँको डाडु पन्यु लिएर बसेका छन् नि, तिनीहरूलाई चाहिँ यो अष्टमहायज्ञ भनेको के हो, यो किन गरिन्छ भन्ने गुरुले अलिकति भन्नु भएदेखि चाहिँ।
यो देशलाई चाहिँ सत्यले साप दिएको देश हो भनेका छन्।
हजुर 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 हजुर
सत्यको साप मुक्त गर्ने अवस्था त के छ, त्यो बिग्री किसिमको कुरा छ।
हजुर
अब यो चाहिँ एउटा के हुन्छ भनेदेखि भने यो विधिपूर्वक गरिएका यज्ञको फल मिल्छ,
प्राप्त हुन्छ। हजुर हजुर
अविधिपूर्वक यज्ञ गरेको फलको चाहिँ त्यसको कोही फल हुँदैन। हाम्रो इतिहास साक्षी छ होइन, हाम्रो चाहिँ शास्त्रहरूले त्यस्तो चाहिँ भन्छन्। त्यसो भएको हुनाले त्यसो गर्न अहिले के भइरहेको छ भनेदेखि भने वेद उच्चारण गर्न सक्ने चाहिँ के अरे बाहुन कम छन्, वेदको होइन।
ए हजुर हजुर हजुर
दुष्ट शब्द स्वरतो वर्णतो वा मिथ्या प्रयुक्तो न तमर्थमाह सबाग वज्रो यजमानम हिनस्ति यथेन्द्र शत्रु स्वरतो पराघात।
ए हजुर
भारतमा आउँछ इन्द्र शत्रु विवर्धस्व। इन्द्रले चाहिँ के अरे त्वष्टाका बाबुले इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर सङ्कल्प गर्दा, इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर सङ्कल्प गर्दा सङ्कल्पको शब्दमा स्वर बिग्रियो र चाहिँ इन्द्रलाई नै मार्नेवाला अर्को हुन्छ, इन्द्रलाई मारिनेवाला, इन्द्रबाट मार्यो, इन्द्रलाई मार्ने छोरो जन्माउँछु भन्दा स्वरको व्यक्तिले इन्द्रलाई नै मार्ने इन्द्रले मार्ने छोरो चाहिँ जन्म्यो त्यो होइन।
हजुर हजुर ए ए हजुर हजुर हो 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 हजुर
त्यस्तो किसिमको कुरो चाहिँ अवस्था हुन्छ। यति संवेदनशील हुन्छ यज्ञ भनेको कुरा।
हजुर हजुर।
त्यसलाई ध्यान दिनुपर्ने किसिमको कुरा छ। कसले भन्यो त्यो अश्वमेध यज्ञ भनेको त्यसले केही हुनेवाला छैन। अहिले त्यो अश्वमेध यज्ञ हुँदैन। त्यसले हुन्छ के भनेदेखि भने कामना गर्न पर्ने कोही आस्तिक छैन भनेदेखि भने पशुपति भगवान्सित हामीले कामना गर्ने, भगवान् श्रीकृष्ण शान्तिको सन्देश हामीले चाहिँ प्रार्थना गर्ने, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्ने यो चाहिँ भगवान्सँग कसैले सबैले प्रार्थना गरिदियो भने कल्याण सम्भव छ, हृदयबाट नै सम्भव छ। एउटा प्रहलादले स्वस्तिस्तु विश्वस्य खल प्रसिद्धताम, विश्वको कल्याण होस् भन्दा उनले भन्दाखेरि विश्वको कल्याण भयो। प्रहलाद भन्ने हिरण्यकश्यपको छोरा चाहिँ आउँछन्। त्यस्तो चाहिन्छ अलिकति हृदयदेखि नै। यसलाई त अब त्यो भावना आउनु पऱ्यो कि त्यसमा विश्वास हुनु पऱ्यो।
अब हजुरको त्यस्तो खालको यो महायज्ञ चाहिँ व्यक्तिले गर्न सक्ने पनि कुरो, व्यक्तिले गरेर पनि हुने होइन छ, त्यो सम्भव पनि हुने होइन छ होइन।
व्यक्तिले गर्न पनि सक्दैन, त्यो सम्भव छैन, सम्भव छैन।
अब धेरैको अलिकति शास्त्रमा अलिकति ज्ञान राख्ने अलिकति ज्योतिषहरू अलिकति पण्डितहरूले को मुखबाट मैले के सुनेको भने त्यस्तो खालको चाहिँ के अरे महायज्ञ लगायो भने यो मतलब यो अहिले जुन चाहिँ भइरहेको छ यिनीहरू चाहिँ अलिकति मिलेर जान्थ्यो भन्ने चाहिँ कुरो गर्छन्।
होइन, हाम्रो चाहिँ महेश योगीजीले यहाँ चाहिँ एउटा अभियान चलाउनु भयो, भारतमा नै चलाएको, यहाँ पनि चलाउनु भएको छ।
ए हजुर हजुर
अलिक ठाउँ ठाउँमा रुद्राभिषेक हुन्छ देशको शान्तिका लागि, वेदको सुरक्षाका लागि होइन।
हजुर
अब त्यो पनि कति विधिपूर्वक त भइराखेको छ, कसरी चाहिँ गरिराखेका छन्।
हजुर
केवल चाहिँ यहाँ के विद्यालय चलाउनलाई यो गर्नलाई चाहिँ त्यसको प्रयोग मात्रै गरिएको छ कि वास्तविकता त्यो के हो, गर्न त चाहिँ भइराखेको छ नि यस्तो किसिमको यज्ञहरू होइन।
हजुर हजुर।
उहाँले पनि मान्छेले विश्व शान्तिकै लागि भनेर त गरिरहेका छन् त्यो कुरा। पहिले त चाहिँ आफ्नो चाहिँ घरको शान्ति हुनु पऱ्यो, त्यहाँ चाहिँ के गाउँको शान्ति हुनु पऱ्यो, समाजको शान्ति हुनु पऱ्यो, राष्ट्रको शान्ति हो। एकाइबाट जानु पऱ्यो नि त गाउँको एकाइबाट, आफ्नो एकाइबाट। त्यो भयो भनेदेखि भने चरित्र प्रधान बन्यो भने हुन्छ, चरित्र बनेन भनेदेखि भने हुन छैन। चरित्र गिरेको छ हाम्रो चाहिँ नेपालीहरूको। म त यस्तो भइसकेको छ भन्ने मलाई थाहा छ।
मैले गुरुलाई अन्तिम प्रश्न गरेर म चाहिँ बिदा हुन्छु कि अब हाम्रो जुन यो हिन्दू धर्म छ, अब सनातनी धर्म छ, यसलाई चाहिँ अब चौतर्फी रूपमा आक्रमण भइरहेको छ होइन। अब हामी चाहिँ वसुधैव कुटुम्ब भनिन्छ होइन। अब हामी सबै दाजुभाइ हो, हामी सबै चाहिँ भाइ भाइ हो, बन्धुत्वको भावना छ नि त नेपालीहरूमा त। त्यो पनि यतिसम्म कि आफैलाई आएर चाहिँ के अरे हान्दा पनि हामी होइन झगडा गर्नुहुन्न, हामी सहिष्णुता हुनुपर्छ है, सहिष्णु हुनुपर्छ, हामी चाहिँ त्यस्तो खालको चाहिँ के अरे हामी त्यस्तो भन्दै आउँछौँ नि त। यसले गर्दाखेरि हामी आफैलाई नै प्रत्युत्पादक हुँदैन।
अनि हामीले चाहिँ त्यो विभाजन गर्ने बुद्धि त्यो हुनै हुँदैन। सबैको समान छ। हामीले शास्त्रले दिएको काम गर्ने अधिकार सबैको हुन्छ, त्यो आचरण आफूले चाहिँ क्रियान्वयन गर्न सक्नुपर्छ, तब चाहिँ त्यसको हुन्छ।
हजुर
अब त्यो एउटा स्पर्धाले होइन, मैले यसो त्योभन्दा म ठुलो हुन्छु, मभन्दा त त्यो ठुलो हुने भन्ने किसिमको कुराको स्पर्धाले गर्यो भने कुनै पनि कर्मले हुँदैन। स्पर्धाले गर्नु हुँदैन। अहिले जति पनि यज्ञ चलेका छन् स्पर्धाले, म सबभन्दा ठुलो हुने, जम्मा त्यति आफ्नो आत्मप्रशंसाका लागि, आत्मश्लाघाका लागि, आफ्नो ख्यातिका लागि चाहिँ भएको हुन्छ। यो स्पष्ट भन्नुपर्दाखेरि यसरी भन्नुपर्छ।
हजुर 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 हुन्छ हुन्छ। यहाँ गुरुले मलाई अब लगभग लगभग 45 मिनट समय दिनुभयो।
जातै रमाइलो लाग्यो हजुरको त प्रश्नहरू सुन्दाखेरि मतलब।
हजुर यहाँलाई चाहिँ नमन गर्छु र फेरि अर्को भेटमा फेरि अरू अलि अध्ययन गरेर फेरि म चाहिँ फेरि आउँछु है न।
बहुत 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 धन्यवाद।
यहाँलाई हलमार्क टिभी नमन गर्छ र हलमार्क राष्ट्रिय दैनिक, हलमार्क टिभी र हलमार्क डेली.कम यहाँलाई चाहिँ धन्यवाद दिन्छ।
ल, भगवान् श्रीकृष्णको कृपा हजुरहरूमा बनिरहोस्, हजुरहरूको शुभ सन्देश रहोस्, विश्वमा राम्रै किसिमको शान्ति होस्, यही कामना गर्दछु।
हस् हस्।